सोपान फार्मास्युटिकल लिमिटेडको आइपिओ पर्ने तपाईहरु सम्पूर्ण साथीहरूलाई सबैभन्दा पहिला त एकदमै धेरै बधाई छ, किनभने तपाईहरु एकदमै राम्रो कम्पनीको मालिक बन्नुभएको छ। आजको यस भिडियोमा हामीहरूले यो सोपान फार्मास्युटिकल लिमिटेडको आइपिओ कतिसम्म पुग्न सक्छ भन्ने विषयमा छलफल गर्नेछौँ। सो यदि तपाईहरुलाई पनि यस कम्पनीको आइपिओ परेको छ भने तपाईहरुलाई यो भिडियो इम्पोर्टेन्ट हुन सक्छ। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज विक्रम सम्वत 2083 साल वैशाख महिनाको 17 गते यो सोपान फार्मास्युटिकल लिमिटेडको आइपिओको रिजल्ट पब्लिस भएको छ, जसमा तपाई हामी सर्वसाधारणबाट 3,47,490 जनाले 10 कित्ताका दरले यस कम्पनीको आइपिओ फेला पार्नु भएको छ। यस कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 71 करोड 60 लाख रुपियाँको 25%ले हुन आउने 42,90,000 कित्ता सेयर पब्लिक सेयर निष्कासन गरेको थियो, जसमध्ये 10%ले हुन आउने 4,29,000 कित्ता वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूका लागि पहिलो चरणमा आइपिओ बाँडफाँड गरिसकेको छ। त्यसैगरी 4%ले हुन आउने 1,71,600 कित्ता आफ्ना कम्पनीका कर्मचारीहरूलाई बाँडफाँड गरेका छन् भने 5%ले हुन आउने 2,14,500 कित्ता म्युचुअल फन्डलाई बाँडफाँड गरेका छन्। त्योभन्दा बाहेक बाँकी रहेको 34,47,900 कित्ता तपाई हामी सर्वसाधारणका लागि यही वैशाख महिनाको 3 गतेदेखि वैशाख महिनाको 8 गतेसम्म बिक्री खुला गरिएको थियो, जसमध्ये टोटल 3,47,490 जनाले 10 कित्ताका दरले आइपिओ पाउनेछन् भनेर मैले तपाईहरूलाई सुरुमा भनिसकेको छु। यति बुझिसकेपछि अब हामी छलफल गरौँ यस कम्पनीको आइपिओको प्राइस कुन लेभलसम्म पुग्न सक्छ भन्ने विषयमा। तपाईहरूमध्ये धेरै साथीहरूलाई थाहा नै छ, यो कम्पनी भनेको म्यानुफ्याक्चरिङ सेक्टर अन्तर्गत पर्ने कम्पनी हो। यस कम्पनीले मेडिकल सेक्टरको औषधि उत्पादन गर्ने काम गर्दछ। योभन्दा पहिला नेप्सेमा अहिलेसम्म एउटा मात्रै औषधि उत्पादन गर्ने कम्पनी लिस्टेड भएको छ, जुन कम्पनीको नाम हो ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड। यस कम्पनीले भर्खरै एक वर्ष अगाडि मात्रै आफ्नो आइपिओ निष्कासन गरेको थियो। अब यो सोपान फार्मास्युटिकल लिमिटेड पछि नेप्सेमा जम्मा दुईवटा औषधि उत्पादन गर्ने कम्पनी लिस्टेड हुनेछन्। मैले किन यो कुरा गरिरहेको छु भने कुनै पनि कम्पनीको प्राइसमा इम्प्याक्ट पार्ने महत्त्वपूर्ण कुरा भनेको उक्त कम्पनी कुन सेक्टर अन्तर्गतको कम्पनी हो भन्ने कुराले पनि एकदमै म्याटर गर्छ। त्यसैले म्यानुफ्याक्चरिङ सेक्टर अन्तर्गत पर्ने दुईवटा औषधि उत्पादन गर्ने कम्पनीहरूबीच कम्पेयर गर्न खोजेको हो। जस्तो कि तपाईहरूले यो ओम मेगाश्री फार्मास्युटिकल कम्पनीको लास्ट ट्रान्जेक्सन प्राइस हेर्नुहुन्छ भने यस कम्पनीको लास्ट ट्रान्जेक्सन प्राइस 1178 रुपियाँ रहेको छ। तर यस कम्पनीको अल टाइम हाई प्राइस हेर्नुहुन्छ भने यस कम्पनीको अल टाइम हाई प्राइस 2167 रुपियाँ पुगेको थियो, जुन आइपिओको र्यालीको समयमा यस कम्पनीको प्राइस 2167 रुपियाँ पुगेको थियो। यो हिसाबले हेर्दा यो सोपान फार्मास्युटिकल लिमिटेडको आइपिओ प्राइस पनि 2000 रुपियाँको अराउन्ड पुग्ने सम्भावना एकदमै बलियो देखिएको छ, किनभने यी दुईवटै कम्पनीहरू एउटै सेक्टरका कम्पनी हुन् र दुईटैको काम पनि सेम नै हो। दुईटैले औषधि उत्पादन गर्ने काम गर्छन्। त्यो हिसाबले यिनीहरूको प्राइस पनि एउटै लेभलमा हुने सम्भावना एकदमै म्याक्सिमम देखिन्छ। योभन्दा बाहेक कुनै पनि कम्पनीको प्राइसमा डाइरेक्ट इम्प्याक्ट पार्ने अर्को महत्त्वपूर्ण कुरा भनेको उक्त कम्पनीको कति कित्ता सेयर अहिले फ्लटेड सेयर छ भन्ने विषयले पनि एकदमै म्याटर गर्छ। जस्तो कि तपाईहरूले यो ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको पब्लिक सेयर हेर्नुहुन्छ भने यस कम्पनीको पब्लिक सेयर 18 लाख कित्ता रहेको छ। त्यसैगरी सोपान फार्मास्युटिकल लिमिटेडको पब्लिक सेयर भने 42,90,000 कित्ता रहेको छ। यहाँनिर यिनीहरूको पब्लिक सेयर भने अलिकति फरक छ। यो 42,90,000 कित्ता मध्ये यिनीहरूले आफ्नो कम्पनीका कर्मचारीहरूलाई बाँडफाँड गरेको सेयर र म्युचुअल फन्डलाई बाँडफाँड गरेको सेयर अहिले सुरुमा लकमा रहनेछ। त्योभन्दा बाहेक 38,76,900 कित्ता कारोबार योग्य सेयर रहेको छ। यसरी हेर्दा पनि यो सोपान फार्मास्युटिकल लिमिटेडको कारोबार योग्य सेयर ओम मेगाश्री फार्मास्युटिकलको भन्दा धेरै रहेको छ। त्यो हिसाबले यसको प्राइस 2000 रुपियाँ नपुगे पनि कम्तीमा पनि यसको प्राइस 1500 रुपियाँदेखि 1800 रुपियाँसम्मको हामीहरूले अपेक्षा गर्न सक्छौँ, किनभने यस कम्पनीको कारोबार योग्य सेयर ओम मेगाश्री फार्मास्युटिकलको तुलनामा डबल रहेको छ। त्यो हिसाबले यसमा सप्लाई बढी आउन सक्छ, जसले गर्दा यसको प्राइस 2000 रुपियाँसम्म नपुगे पनि हामीहरूले यसको प्राइस 1500 रुपियाँदेखि 1800 रुपियाँको बिचमा एक्सपेक्ट गर्न सक्छौँ। तपाईँहरूलाई भने के लाग्छ? तपाईँहरूले आफ्नो विचार कमेन्टमा छोड्न सक्नुहुनेछ। योभन्दा बाहेक पछि यो कम्पनी नेप्सेमा लिस्टेड भएपछि यसको ओपनिङ प्राइस कतिसम्म हुनसक्छ भन्ने विषयमा कुरा गर्ने हो भने यस कम्पनीको अहिले बुक भ्यालु नेगेटिभ रहेको छ। यसको बुक भ्यालु 92 रुपियाँ 15 पैसा रहेको छ। त्यो हिसाबले यस कम्पनीको ओपनिङ प्राइस यही बुक भ्यालु 92 रुपियाँ 15 पैसादेखि यसको 3 गुणासम्म 276 रुपियाँ 45 पैसासम्म यसको ओपनिङ प्राइस हुनसक्छ। सो एट the end जो साथीहरूलाई यस कम्पनीको आइपिओ परेको छ उहाँहरूलाई अन्तिममा फेरि पनि एकदमै धेरै बधाई छ भन्न चाहन्छु। त्यसै गरी हिजो मात्रै एम्बालिङ हाइड्रो पावर लिमिटेडको आइपिओ पनि ओपन भएको छ। सो तपाईँहरूले त्यसको आइपिओ पनि भर्न नछुटाउनु होला भन्दै आजका लागि भने मैले यो भिडियोमा यति नै गर्न चाहन्छु। हस्त धन्यवाद।